त्यो कहाँबाट आयो, कसरी आयो, सोसियल मिडियाको मैले भने नि, सोसियल मिडियाको स्ट्रङ इम्प्याक्ट हुन्छ। अब त्यो सोसियल मिडियामा कसले के लेखेर गयो थाहा पनि हुँदैन। सिनेमालाई अडियन्सले मन पराइरहनु भएको छ, हुनुहोला कुनै पक्षका मान्छेहरू हुनुहोला जसले केही केही चिज मा कमेन्ट गरिरहनु भयो होला, यो मन परेन त्यो मन परेन। हामीले सिनेमा कसलाई बनाएको दाइ? अडियन्सलाई।
नेपाली फिल्मलाई जब उहाँले सपोर्ट गर्न सक्नुहुन्न, विकासको बाटोमा अगाडि दौडाउन सक्नुहुन्न भने त्यो कुर्सीमा बस्ने उहाँलाई अधिकार छैन। त्यति इमिडिएटली उहाँले राजीनामा दिएकै सही हो जस्तो लाग्छ मलाई।
एउटा चुनाव हुँदाखेरि भोटको एउटा एउटा भोट म्याटर गर्छ नि त। जम्मै भोट आइसकेपछि 100मा 99 मात्रै भयो भने पनि फरक पर्छ कि 100मा 100 भोट आइसकेपछि मात्रै त्यो निकाल्दाखेरि 100 भोट पूर्ण रूपमा प्राप्त भयो भनेर आउँदाखेरि जस्तै हो यो। विवाह गर्ने रहर
बच्चा आफ्नै बच्चा भनेर
त्यो पछि बिहामा तपाईँलाई निम्ता दिउँला।
अलिकति क्रिटिकल्ली थरोली भन्ने हो भनेदेखि चाहिँ सिनेमा फर्स्ट हाफ अलिकति बोरिङ लाग्न सक्छ तपाईँहरूलाई, तर पर्खिनुहोस् है, क्लाइमेक्ससम्म पर्खिनुहोस्, इन्टरभलभन्दा अलि अगाडिसम्म बस्नुहोस्। विशेष गरी सौगात मल्लको इन्ट्री पछाडि सिनेमा जुन हिसाबले बगेको छ नि, तपाईँहरूलाई कहीँ लाग्दैन कि अब सिनेमाले तपाईँलाई एकछिन पनि कहीँ बोरिङ गरेको होस् र असाध्यै राम्रो सिनेमा बनेको छ।
म चाहिँ अब यो फिल्म यो टिमलाई चाहिँ बेस्ट अफ लक भन्न चाहन्छु।
एकदम राम्रो छ, कारुणिक छ,
फाइट खतरा छ, खतरा
राम्रो छ, एकदम बबाल। ठिक लागेन मलाई त।
एकदम राम्रो छ। आमा छोरा
जेनजी आन्दोलनसँग मिल्यो पनि भन्छन् हजुरले, कतिको
हल्का हल्का नजिक देखियो राष्ट्रियताको सम्बन्धमा अनि देशमा भएको चाहिँ नेताहरूले गरेको चाहिँ अलि बेठिक छ कि भन्ने खालको पनि बनाउन खोजेको देखियो, के के मेल खाए जस्तो देखियो।
एकदम उहाँको अब अहिले ठ्याक्क फेरि आइदिनु पनि भयो लास्टमा होइन, केटाकेटीहरू रोइरहेको थियो, एकदम उहाँहरूलाई देखेपछि चाहिँ एकदम भावुक भयो क्या, एकदम राम्रो छ फिल्म।
ठिकै रहेछ।
हाम्रो नेपाली मुभीमा छ नि त्यो हुवा टाइपको अफ्रिकन टाइपको राख्नुभन्दा राउटे कल्चरहरू राख्नु भएको एकदम राम्रो हुन्थ्यो कि, राउटे कल्चर राख्नु भएको नि अझ
एकदम राम्रो छ,
एकदम राम्रो छ, एकदमै राम्रो छ।
राम्रो एक्सन मुभी राम्रो,
एकदम राम्रो। फेरि फेरि नै यस्तै मुभी हेर्न पाऊँ।
बवाल छ, बवाल एकदम,
एक्सन एकदम दामी।
बाउ छोराले बाउको भिडियो एकदम दामी छ, दामी नम्बर 1।
बाउ छोरा कि खतरा छ? ए छोरा खतरा,
बाउकै झल्को दिने हो एकदम।
को चाहिँ खतरा त?
अहिले दुवैजना एकदम बर्र।
राम्रो लाग्यो एकदम।
राम्रै छ, बवाल छ, बवाल
धेरै राम्रो छ। Thank you. कस्तो लाग्यो?
एकदम दामी
लाग्यो, एकदम राम्रो राम्रो।
दामी लाग्यो।
नेक्स्ट लेभलको छ हेर्नुहोस्। म त तपाईँहरूलाई भन्छु यस अलिकति क्रिटिकल्ली थरोली भन्ने हो भनेदेखि चाहिँ सिनेमा फर्स्ट हाफ अलिकति बोरिङ लाग्न सक्छ तपाईँहरूलाई, तर पर्खिनुहोस् है, क्लाइमेक्ससम्म पर्खिनुहोस्, इन्टरभलभन्दा अलि अगाडिसम्म बस्नुहोस्। विशेष गरी सौगात मल्लको इन्ट्री पछाडि सिनेमा जुन हिसाबले बगेको छ नि, तपाईँहरूलाई कहीँ लाग्दैन कि अब सिनेमाले तपाईँलाई एकछिन पनि कहीँ बोरिङ गरेको होस् र असाध्यै राम्रो सिनेमा बनेको छ। समीरजीलाई त बोलाउन चाहन्छु म यार, यहाँ बोलाउन चाहन्छु समीरजी। मैले अघि हामीले चाहिँ कुरा, म फ्यामिलीसँग हुँदा मैले कुरा गर्दै गरेको, नेपाली सिनेमाले यदि एक दशकको लागि यस्तो पावर प्याकेज जन्माएको छ भने नि समीरजीलाई जन्माएको छ। समीरजी है, त्यो ड्रामा पनि, एक्सन पनि, डायलग पनि, पन्च पनि, डेफनेस पनि समीरजीको जुन छ नि, समीरजी म सो प्राउड अफ you है। तपाईँलाई आज हेर्दाखेरि हामी त फ्यामिली एकदमै इन्जोय गऱ्यौँ, सबै मेरो फ्यामिलीहरू हुनुहुन्छ उहाँहरू होइन, हामीले आयौँ हेऱ्यौँ होइन, झन् तपाईँलाई आज हामीले उहाँलाई यहाँ साक्षात रूपमा यहाँनिर पायौँ, असाध्यै खुसी छौँ। सो एकचोटि चाहिँ मैले तपाईँलाई भनेको छु, सेकेन्ड हाफ अझ इन्टरभलभन्दा अगाडिबाट तपाईँलाई सिनेमाले कहीँ पनि अपसेट गर्ने छैन। गजब राम्रो सिनेमा बनेको छ। Thank you.
Dashain हिजो त अडियन्सहरूसँगै बित्यो, दसैँ नर्मल भयो, त्यस्तो ग्रान्ड दसैँ त के भएन, नर्मल भयो।
पोहोर जस्तो सेलिब्रेसन गर्न मन लाग्यो?
नै नै, त्यस्तो चाहिँ भएन, ठिक छ, नर्मल दसैँ भयो, जस्तो तपाईँहरू सबैको भयो त्यस्तै मेरो पनि भयो।
फिल्म हेरेर विशेष गरी महिलाहरू एकदम धेरै रोएको देखियो है।
हजुर।
तपाईँको काखमै आएर रुनु भएको छ।
हजुर हजुर।
अनि देश जोगाउनुहोस् भन्नुभएको छ क्या दर्शकहरूले, यति ठुलो अभिभार ल्याउनु भयो तपाईँलाई, फिल्म इन्डस्ट्री त जोगाउनु पर्ने नै थियो, यहाँ देश जोगाउनुहोस् भन्नुभएको छ।
हजुर हजुर हजुर।
त्यो अभिभारलाई कसरी हेर्नुहुन्छ?
त्यो उहाँहरू त्यो पात्रसँग कनेक्टेड हुनुभएको छ होइन, र सिनेमाले पनि कति ठुलो इम्प्याक्ट पार्न सक्दो रहेछ सोसाइटीमा भन्ने कुरा देखिएको छ।
र उहाँहरूले यति माया गरिरहनु भएको छ। अब मभन्दा भनौँ न वृद्ध वृद्ध लेडिजहरू आमाहरू आएर मेरो हातमा यसरी ढोगिरहनु भएको छ, मलाई अलि लाज पनि लाग्यो क्या। अब त्यो हाम्रो त सिनियरलाई ढोग्ने चलन छ नि त, त्यही भएर अब के भन्ने, स्पिचलेस छु म। सबैलाई धन्यवाद।
अब यो बलिदान तपाईँलाई सिकाएको चिज चाहिँ अब आउने फर्दर डेमा मैले कस्तो फिल्म गर्नु पर्दो रहेछ भन्ने तपाईँको दिमागमा खेलिरहेको छ अहिले बाह्र गाउँ र बलिदानपछि?
यो कस्तो सिनेमा गर्नुपर्छ भने नि सर, सर्वप्रथम त म मेरो बारेमा भन्छु, स्क्रिप्ट सुन्छौँ नि जब हामी, त्यो स्क्रिप्ट सुन्दाखेरि केही न केही टच हुनु पऱ्यो क्या कथामा होइन। कुनै कुनै सिनेमाको केही पक्ष मन पर्ला, कुनैको केही पक्ष मन पर्ला। मलाई यो सिनेमाको मन परेको पक्ष भनेको राष्ट्रियता हो, आमा र छोराको रिलेसन हो। बाह्र गाउँमा पनि मेरो आमा हुनुहुन्थ्यो, तर मेरो आमा मलाई गर्भमा जन्म दिँदै मरिहाल्नुहुन्छ। आमा र छोराको रिलेसन देख्न पाइएन। यसमा त पुरा सिनेमाभरि आमा छोरा आमा छोरा आमा छोरा, त्यो पात्र आमाको लागि लडिरहन्छ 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 र लास्टमा जे पनि घटना घट्छ त्यसपछि त्यो आमाहरूलाई रुवाउँछ पनि।
तपाईँलाई चाहिँ देश प्रेमले भरिएको फिल्म बढी गर्न मन लागिरहेछ।
होइन, एज एन एक्टर त सबै चिज गर्नुपर्छ, सबै जनर गर्नुपर्छ, तर देशप्रेमले भरिएको सिनेमा गर्न पाउँदा पनि एकदमै लकी महसुस गर्छु। हर सिनेमालाई हामी।
एउटा कुरा अहिले हामीले अफ इयरमा सन्तोषजीसँग कुराकानी गर्दाखेरि सिनेमालाई दर्शक यति धेरै मन पराउनु भएको छ, यति धेरै माया गर्नु भएको छ कि अब दर्शकहरूले यस्तो फिल्म त नेपालमा अझै बन्नुपर्छ भन्नु भएको छ।
हजुर हजुर,
अनि त्यो उहाँले के भन्दै हुन्थ्यो भने त्यो सुरुको दिनमा जुन नेगेटिभिटी अलिक बढी भयो त्यसले चाहिँ फेरि सिनेमालाई हामीले उठाउनलाई फेरि हामी कुदिरहनु भएको छ, कुदिरहनु परिरहेको छ भन्नुभएको छ कि त्यो नेगेटिभिटी चाहिँ किन भयो
हो, त्यो नेगेटिभिटी अब त्यसको बारेमा त के भनौँ म होइन, त्यो कहाँबाट आयो कसरी आयो, सोसियल मिडियाको मैले भने नि, सोसियल मिडियाको स्ट्रङ इम्प्याक्ट हुन्छ। अब त्यो सोसियल मिडियामा कसले के लेखेर गयो थाहा पनि हुँदैन। अब त्यो कसरी पत्ता लगाउने, अब त्यो साइबर ब्युरोबाटै पत्ता लगाउनु पर्ला, मलाई त थाहा भएन खै।
है?
तर पोजिटिभिटीको बाटोतर्फ अब सिनेमा लागिसक्यो। हामीले मात्र यति सबैजनालाई जताउन देखाउन चाहन्थे कि सिनेमालाई अडियन्सले मन पराइरहनु भएको छ। हुनुहोला कुनै पक्षका मान्छेहरू हुनुहोला जसले केही केही चिज मा कमेन्ट गरिरहनु भयो होला, यो मन परेन त्यो मन परेन। हामीले सिनेमा कसलाई बनाएको दाइ? अडियन्सलाई। अडियन्सको रियाक्सन कस्तो छ? बवाल छ, पुग्यो हामीलाई, त्यही सबभन्दा ठुलो कुरा हो। दर्शक नै भगवान हो, दर्शकहरूलाई सिनेमा मन परिरहेको छ। सबैलाई धेरै धेरै धन्यवाद।
यता गोविन्दाले तपाईँको अगाडि राखेर म क्वेसन सोध्छु। गोविन्द अलिकति अगाडि आइदिनु तपाईँ त डिस्ट्रिब्युटर हो, तपाईँको फेसबुक हेऱ्यो भने थाहा हुन्छ बलिदान कति चलिरहेको छ भनेर, उहाँले फेसबुकमा हालिरहनुहुन्छ। तर जुन कलेक्सन आयो नि सुरुवातको 2 दिनमा, त्यो कलेक्सनलाई लिएर अहिले कुनै पनि निर्माताहरू सेटिस्फाई हुनुहुन्न कि कसैले पनि त्यो रियल होइन, फेक हो, हाफ मात्रै आयो भन्ने कुरा गर्नु भएको छ।
हजुर,
तपाईँले आज बोलिदिनुपर्छ चौथो दिनसम्मको कलेक्सन कति हो र सिनेमाको विकास बोर्डले त्यस्तो कलेक्सन किन निकाल्यो?
अब यसको लागि अब विकास बोर्ड जवाबदेही हुनुपर्छ होइन। अब हामीले युजर नेम पासवर्ड माग्दा उहाँहरूले हामीलाई 2-3 दिनपछि दिनुहुन्छ, तर मुभी बिहानको 5:30 बजीदेखि रातिको 11:30 बजेसम्म मुभी हलमा लाग्दैछ, तर उहाँले जति चाँडो त कुर्सी छोड्ने उहाँले होइन। नेपाली फिल्मलाई जब उहाँले सपोर्ट गर्न सक्नुहुन्न, विकासको बाटोमा अगाडि दौडाउन सक्नुहुन्न भने त्यो कुर्सीमा बस्ने उहाँलाई अधिकार छैन। त्यति इमिडिएटली उहाँले राजीनामा दिएकै सही हो जस्तो लाग्छ मलाई। अब जुन किसिमले उहाँले दिनुभएको छ हामीलाई त्यो रिपोर्ट एकदमै गलत छ, 50% छ। ल हाम्रो त हामीले जुन किसिमले हामीले एउटा खालको त्यो मोटामोटी यतिसम्म हुन्छ भन्ने एउटा आकलन थियो, तर बिहानको मर्निङ सोहरू धेरै भए, त्यसपछि नाइट सो र जुन इभिनिङ सोमा चाहिँ नि अलिकति कम भयो क्या। के भन्छ अहिलेको परिस्थिति कारणले गर्दा त्यो राति नाइट सोमा मान्छे हो सेक्युरिटी हिसाबले गर्दा मान्छेमा त्यो एउटा त्रास डर त्रास भएको कारणले राति आउन सकेन।
सेक्युरिटीको हिसाबले गर्दा।
त्यसले गर्दा हामीले गरेको त्यो मिट अलिकति त्यहाँ पुग्न नसके मात्रै हो। तर पहिलो दिन हाम्रो 1 करोड 7 लाखभन्दा माथि छ होइन। उहाँले के को आधारमा दिनुभयो 57 लाख, त्यसको जवाब चाहिँ उहाँले दिनुपर्छ हामीलाई। हामी डे टु डे 1 2 3 दिनको हामी एक हप्ताको प्रत्येक दिनको हामी पत्रकार सम्मेलन गरेर डिसिआर हामी राख्छौँ मिडियाको अगाडि। उहाँले पनि हामीले डे टु डे गरेर उहाँले के भन्छ यो बक्स अफिस रिपोर्ट दिनुपर्छ। यदि त्यो उहाँले यदि गलत साबित हुनु पऱ्यो, यदि उहाँ त्योमा चुक्नु पऱ्यो भने उहाँले राजीनामा दिनुपर्छ।
अब यहाँ धेरैले एउटा कुरा बुझ्नुपर्ने जरुरी छ क्या, तपाईँले बुझाउनु पर्यो कि बक्स अफिस प्रणालीमा सबै हल जडान छन्, कति छन् तपाईँको जानकारीमा?
छैन अहिले पनि मलाई लाग्छ 1% जति होला मोटामोटी जुन सिङ्गल स्टेसन सानसाना हलहरू छन्, धेरै हलहरू आएका छैनन्, त्यो ल्याउनु पऱ्यो नि त उहाँले। मेजर मेजर स्टेसन पनि सही डाटा आउँदैन। के को विकास बोर्ड के को त्यो ऊ हो क्या, त्यो बक्स अफिस हो भने कि त्यो के को उहाँले जोड्नु भएको छ, त्यो फाल्नुहोस् चाँडै कि जेन्युन राख्नुहोस्, होइन भने त्यो फालिदिनुहोस् निकालेर, कामै छैन त्यो। त्यो झन् के भयो भने
होइन, यसमा म पनि के भन्न चाहेँ भने
यसो समीर
त्यसले के
यो अलिकति बक्स अफिस कलेक्सन अब पूर्ण रूपमा भएपछि होइन, जस्तो के भन्ने, अब एउटा चुनाव हुँदाखेरि भोटको एउटा एउटा भोट म्याटर गर्छ नि त। जम्मै भोट आइसकेपछि 100मा 99 मात्रै भयो भने पनि फरक पर्छ कि 100मा 100 भोट आइसकेपछि मात्रै त्यो निकाल्दाखेरि 100 भोट पूर्ण रूपमा प्राप्त भयो भनेर आउँदाखेरि जस्तै हो यो। र त्यही रूपमा आउँदाखेरि राम्रो भन्न चाहन्छु। आगामी दिनमा त्यसको सुधार हुन्छ होला पक्कै पनि।
समीरजीलाई के लाग्छ, तपाईँले अहिले जुन अडियन्सको प्रतिक्रिया पाइरहनु भएको छ, बलिदान कति लामो जाला?
हजुर,
तपाईँसँग त सुरुको फिल्ममै 51 दिन मनाएको एउटा इतिहास रेकर्ड छ।
यो हेर्दाखेरि त लामो जाला जस्तो लागिरहेछ मलाई। अब चाहिँ महिलाहरूले एकदम मन पराइरहनु भएको छ। मतलब एउटा चिज मैले भन्न चाहेँ कि मेरो अग्रज, मेरो रेस्पेक्टेड अग्रज कलाकारहरूको फ्यानहरूले पनि मलाई माया गरिरहनु भएको छ, मेरो उमेरको केटाकेटीहरूले पनि माया गरिरहनु भएको छ, सानसाना नानी बाबुले पनि माया गरिरहनु भएको छ क्या। मेरो लागि एज अ कलाकार योभन्दा ठुलो सौभाग्यको कुरा के हुनसक्छ र?
मलाई एउटा कुरा सोध्न मन लाग्यो, मलाई एकदम धेरै मेरो क्यामेरामा धेरै कैद छ, तपाईँले एकदम धेरै बच्चा बोकिरहनु भएको छ कि जो पहिलो दिनदेखि आजसम्म तपाईँको काखमा एकदम धेरै बच्चा देखिरहेको छु।
हजुर, हो हो,
तपाईँ यो बच्चालाई यति धेरै प्रेम गर्नुहुन्छ कि बच्चाले तपाईँलाई धेरै प्रेम गरिरहेछन् कि के भन्नु?
यो म बच्चाले पनि मलाई प्रेम गर्नुहुन्छ र म पनि बच्चालाई धेरै प्रेम गर्ने मान्छे हो। अब नेचुरल भएपछि उनीहरू सानो बच्चा त कसलाई मन पर्दैन र होइन? तपाईँ हामीलाई सानो बच्चा देख्यो भने यसो गाला छाम्ने उठाउने त मन लागिहाल्छ नि, त्यो त नेचुरल कुरा हो, त्यसमा केही ठुलो कुरा छैन। हजुर, विवाह गर्ने रहर
बच्चा बच्चा आफ्नै बच्चा भनेर
त्यो पछि बिहामा तपाईँलाई निम्ता दिउँला।
सन्तोषजी आउनुहुन्छ। सन्तोषजीलाई अब मैले अहिले समीरजीलाई जुन सोधेँ नि, त्यो सुरुवातको नेगेटिभिटीले तपाईँहरूलाई अहिले कति गाह्रो पारिरहेको छ, तपाईँहरू फेरि कुदिरहनु भएको छ नि जुन तरिकाले, त्यसले कति इफेक्ट गरिरहेको छ
त्यसले चाहिँ अलिकति गाह्रो नै बनायो होइन। सुरुकै दिनमा मलाई चाहिँ के लाग्छ भनेपछि अब हामीले अब त्यो लार्जर देन लाइफ फिल्ममा अब सबै कुरा पर्फेक्ट, अब रियलिस्टिक फिल्ममा त कति चुकेका हुन्छन्, कति कमी कमजोरीहरू हुन्छ होइन। हामीले ल केलाउँदै जाउँ, जुनसुकै फिल्ममा धेरै नै कमी कमजोरी हुन्छ, तर यस्तो फिल्मलाई टाइम दिनुपर्छ क्या, दर्शकको प्रतिक्रिया पनि हामीले हेर्नुपर्छ। क्रिटिकल्ली हेऱ्यो भने त जुनसुकै फिल्ममा कमी कमजोरी देखिहाल्छ होइन। अब कसले के भने चाहिँ एकदम के भन्दाखेरि त त्यो इन्टेन्स नै यसलाई नेगेटिभ गरौँ भन्ने खालको चाहिँ नराखौँ, किनभने नेपाली चलचित्रलाई हामीले अगाडि बढाउनु पर्नेछ। यस्तो चाहिँ अलिकति ग्रान्जर फिल्महरू पनि बन्न पर्ने हुन्छ। भोलि त यस्तो फिल्म नचलिरहँदा त कसैलाई पनि होप नहुने भयो क्या। अब एक्सन फिल्म अलिकति लार्जर देन लाइफ फिल्म त बनाउन हुँदो रहेछ, यसमा चाहिँ धेरै चाहिँ यो कमेन्टहरू आउँदो रहेछ भन्ने खालको चाहिँ नहोस् भन्ने चाहिँ म चाहन्छु। त्यही भएर चाहिँ हामी धेरै नै एक्सर्साइज गर्न पर्यो। अहिले चाहिँ एकदमै लेभलमा आम जनरल अडियन्समा चाहिँ यो यसको छाप परिसकेको छ, मन मनमा चाहिँ साथ दिइसक्नु भएको छ। दर्शकहरूले चाहिँ 100मा 100 एकाधले अलिकति राजनीतिक पाटोलाई अलिकति त्यो स्क्रिन प्ले अलिकति हल्का यस्तो हुनपर्छ भने अलिक बौद्धिक वर्गहरूले चाहिँ भन्नुभएको छ, नत्र आमा र छोराको इमोसन र हामीले चाहिँ जस्तो कि भ्रष्टाचारी नेताहरूलाई चाहिँ कसरी हामीले तह लाउनुपर्छ भन्ने हिजोको दिनमा हाम्रो जुन आन्दोलन भयो त्यसरी नै हाम्रोमा त्यहाँ प्रश्न देखाइएको छ। हामीले भनेको एउटा चाहिँ कुटिल भ्रष्टाचारी देशद्रोहीहरूलाई चाहिँ हामी चाहिँ चोक चोकमा देशको गाउँ गाउँमा सहर सहरमा चाहिँ त्यस्तो युग पुरुष हुनुपर्छ जसले चाहिँ त्यस्ता भ्रष्टाचारीको तह लाओस् र आमालाई चाहिँ कतिसम्म समर्पण गर्न सक्छ एउटा छोराले। आमा र छोराको चाहिँ जुन इमोसन चाहिँ हरेकले फिल गर्नुभएको छ, अहिले चाहिँ लयमा छ।
तपाईँलाई? त्यो अब लार्जर देन लाइफ फिल्म बनाउन नहुने रहेछ भन्ने दिमागमा त आएन नि?
म त त्यस्तो त आएको छैन होइन, तर म त यो सोसियल ड्रामा रियलिस्टिक फिल्म पनि बनाउँछु अब, किनभने त्यो बनाएर पनि मैले पनि प्रमाणित गर्नु पर्यो होइन।
यत्रो 6-6 करोड खर्च गरेर खर्च गर्नुभन्दा बरु 1.5-2 करोडको फिल्म बनाए नि हुँदो रहेछ भन्ने दिमाग त आएन नि।
होइन टाइम पनि वेस्ट होइन, त्यत्रा सेट लगाइयो, एक्सन त्यत्रो ठुलो ठुलो एक्सन हामीले चाहिँ दर्शकलाई मनोरञ्जन दिनको लागि हो नि। मैले त्यो एक्सन ठुलो बनाएर ग्रान्जर बनाएर त्यत्रो काली माताको स्ट्याचु राखेर त्यत्रो सय सयवटा घर बनाएर जलाएर ध्वस्त बनाएर त्यो मेरो खुसीको लागि बनाएको त होइन। मैले त दर्शकलाई इन्टरटेन गर्नको लागि केही दिन सकिन्छ कि, केही नयाँ दिन सकिन्छ कि, हरेक किसिमको फिल्म बन्न पऱ्यो, सबैलाई चाहिँ हामीले चाहिँ welcome गर्न पऱ्यो। अब यो लार्जर देन लाइफ अलिक ग्रान्जर फिल्ममा चाहिँ कमी कमजोरी हेर्नको लागि हामी फर्स्ट सो जानुपर्छ भनेर जाने, अनि कमी कमजोरीलाई मात्रै आङ्कुश लाएर मात्रै भएन। हाम्रो नेपालमा ल त्यस्तो सेटअपमा अहिलेसम्म फिल्म बनेको थियो त त्यो कुराको त कसैले कुरा गर्दैन। यत्रो ग्रान्जर यत्रो एक्सन जहाँ हामी विदेशी चाहिँ हामीले चाहिँ टेक्निसियन ल्याएर, विदेशी चाहिँ हामीले चाहिँ फाइट मास्टर ल्याएर नेपालीलाई मिलाएर एउटा फरक फरक किसिमको चाहिँ हामीले चाहिँ एक्सन त्यो ड्रामा क्रिएट गरेको त कुरै कसैले गर्दैन। खालि त्यहाँको चाहिँ ट्रेलरमा एउटा सर्ट चाहिँ त्यो कलर बिग्रिएर भिएफएक्स प्रब्लम भयो भनेर त्यहीलाई चाहिँ पब्लिसिटी गरे। यसमा चाहिँ राजनीतिक विषयमा चाहिँ अलिकति स्क्रिन प्ले भएन, यो कसरी भयो त्यो कसरी भयो भनेर त्यसमा कमेन्ट गरे। त्यो सानोतिनो कुराहरूमा त्यसलाई हाइलाइट भयो कि, त्यो भएर चाहिँ हामीलाई पिकअप लिन गाह्रो भयो। सबै चलचित्रलाई चाहिँ देशमा एउटा इन्डस्ट्रीमा हरेक किसिमको चलचित्र बन्नपर्छ।
अब खालि चाहिँ हामीले चाहिँ हाम्रै समाजको, हाम्रै गाउँको, हाम्रै चाहिँ के अरे खेतको मात्रै फिल्म बनाएर त भएन नि। हामीले पनि हाम्रो माटोलाई सुहाउने, तर लार्जर देन लाइफ सिनेमा हलमा हेरेपछि त्यो फिल होस् कि ओहो कास म त्यो दुनियाँमा हुन्थेँ, कास त्यो हिरो जस्तो म हुन्थेँ, कास मैले 100जनालाई ढाल्थेँ, मजा आउन पऱ्यो क्या। त्यस्तो फिल्म पनि बन्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ है। म गलत पनि हुनसक्छु, हाम्रो अडियन्सलाई चाहिँ अब त्यही दुईजना चाहिँ अँगालो मारेर बुल्लुङ बुल्लुङ बुल्टेको मात्रै मनपर्ने हो भन्ने त्यो आफ्नो ठाउँमा छ, त्यस्तै बनाउनु पऱ्यो मैले।
त्यस्तै बनाउनु पर्यो।
तर यस्तो हेर्ने अडियन्स पनि हुनुहुन्छ जसलाई चाहिँ अन्याय भयो कि, जसले चाहिँ रुनु भएछ भने हक गरेर किन यो फिल्मलाई चाहिँ त्यस्तो कमेन्ट गरे। अहिले तपाईँहरूले यहीँ अहिले बाइट पनि मैले देखिरहेको थिएँ, मलाई हक गरेर रुनु भएको छ क्या, यस्तो राम्रो फिल्म रहेछ, यस्तो कनेक्ट गर्यो मलाई, यस्तो फिल्मलाई चाहिँ कसरी नराम्रो भने, मलाई त 2 घन्टा आँखा मैले चाहिँ यताउता गर्न परेन भन्ने खालको कमेन्टहरू पनि पाएँ। यस्तो हाम्रो जेन्युन अडियन्सको लागि चाहिँ निराशा नबनाऊँ, हामीले चाहिँ जुनसुकै फिल्मलाई सपोर्ट गरौँ कि। म जुनसुकै फिल्मलाई स्वीकार गर्छु, जस्तोसुकै फिल्म पनि फिल्म हो। मैले पनि हिजो सोसियल ड्रामा बनाएको मेरी मामु भन्ने चाहिँ एउटा चाहिँ समाजको कथालाई चाहिँ उठाएको। मैले अझ यहाँ बन्ने जस्तो कि drama, political drama, comedy drama, म पनि के अरे यो सोसियल ड्रामा फिल्म बनाउन सक्छु, जुन चाहिँ दर्शकहरूले यो ठिक छ भन्नुभएको छ नि, त्यस्तो फिल्म त्यस्ता डाइरेक्टरहरूलाई लिएर त मैले फिल्म बनाउन सक्छु नि त। म त एउटा फिल्म मेकर हो। त्यो भएर चाहिँ सबै फिल्मलाई चाहिँ बराबर हो मेरो लागि। अब दर्शकले पनि अहिले चाहिँ एकदमै राम्रो साथ दिनुभएको छ। अब चाहिँ फिल्म चाहिँ अब राम्रो भइरहेको छ।